हेलो, नमस्ते सबैजना साथीहरूलाई नमस्ते। सदा जस्तै हामी सबैजना साथीहरूलाई हाम्रो आजको यस नेप्से अपडेटमा स्वागत छ। अब हामी नेप्से अपडेटतिर जान्छौँ। अब हामी नेप्से अपडेटमा जाउँ है। नेप्से अपडेटमा जानलाई हामी सबभन्दा फर्स्टमा के गर्छौँ त भन्दाखेरि हामी एकचोटि नेपाल स्टक एक्सचेन्जको साइटमा गएर पछिल्लोचोटिको नेप्सेको अवस्था चाहिँ हामी हेर्छौँ है त। यसको लागि हामी नेपाल स्टक एक्सचेन्जको साइटमा गएर हामी हेर्छौँ। सबभन्दा पहिला नेपाल स्टक एक्सचेन्जमा गएर हामी हेर्दाखेरि चाहिँ के देख्छौँ भन्दाखेरि आजको मार्केट के भएको थियो, कुन कुन स्टकमा पोजिटिभ भएको थियो, कुन कुन स्टकमा नेगेटिभ भएको थियो र टप गेनर्स टप लुजर्सहरूको अवस्था के थियो, त्यो सबै चिजहरू हामी हजुरलाई देखाउँछौँ है त। ल, अब हामी जाउँ नेपाल स्टक एक्सचेन्जको साइटमा। ल, सबभन्दा पहिला हामी हेर्छौँ भने आजको स्टकमा आजको नेप्सेमा करिबन कस्तो पोजिसनमा थियो त नेप्से भन्दाखेरि हामीले सायद आज यो साइटमा समस्या भएको भएर हामी अरू एङ्गलबाट हेरौँ एकचोटि। हामी सिधै चार्टबाट हेरौँ आज, होइन? चार्टबाट हेर्न पनि सक्छौँ हामी नेपाली स्टक एक्सचेन्जको अवस्था। चार्टबाट हामी हेरौँ है। त्यसो आज यसमा पनि समस्यै हो, या अन नभएको हो कि। ल ठिक छ, अब चार्ट ओपन भइसक्यो। हामी यसमा जान्छौँ होइन। यसमा गएर हामी के गर्छौँ भन्दाखेरि अल्फा चार्टमा गएर टेक्निकल एनालाइसिस चार्टमा गएर हामी हेर्छौँ भने हामी एक दुईवटा स्टक्सहरू पनि हेर्छौँ कुन कुन अवस्थामा के के छ र नेप्सेको समग्र पोजिसनलाई हामी हेर्ने कोसिस गर्छौँ है। ल, सबभन्दा पहिला र आज हामी चाहिँ तपाईँलाई एउटा अझै थप कुराहरू चाहिँ तपाईँको स्मार्ट एनालाइसिस गर्न पनि सिकाउँछौँ। स्मार्ट एनालाइसिस गरेर पनि तपाईँले कसरी स्टकहरूलाई हेर्न सक्नुहुन्छ भन्ने कुरामा हामी समग्रमा हेर्ने हो भने नेप्सेको अवस्था घटेको अवस्थामा छ है। यो घटेको अवस्थामा हामीले बाई डिसिसन गर्दा अलिकति ट्रेन्डिङ मार्केटमा नभएको भएर, किनभने हामीले प्योर देख्न सक्छौँ यो ठाउँसम्म तपाईँको के थियो त भन्दाखेरि डाउन ट्रेन्डमा चलिरहेको छ। जबसम्म यो एरियालाई क्रस गरेर उता जाँदैन तबसम्म यो पोजिटिभ मानिँदैन, त्यो चाहिँ ख्याल गर्नुपर्ने कुरा छ। यो हुँदासम्म हाम्रो लागि यो पोजिटिभ मानिएन। र नर्मल्ली के भएको थियो या भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा सबभन्दा फर्स्टमा जब यो लेभल हामीले हेर्न सक्छौँ, यो लेभल थियो, यो लेभललाई हामीले जब ब्रेकआउट, यो लेभललाई ब्रेकआउट गरिसकेपछि यो के भएको थियो भन्दाखेरि सपोर्टलाई ब्रेक गर्यो होइन। सपोर्टलाई ब्रेक, जब सपोर्टलाई ब्रेक गर्छ फेरि भने यो लाइन चाहिँ रेजिस्टेन्सको रूपमा काम गर्ने हुँदा यदि सपोर्टलाई ब्रेक गरेर यदि यसलाई रेजिस्टेन्सको रूपमा काम गरेछ भने यो लाइनमै टच गरेर ब्याक भएको छ। सो that means यो एरियाभन्दा माथि गएको भए पोजिटिभ हुन्थ्यो अलिकति होइन, तर यो एरियामै ठ्याक्क टच भएपछि यो अलिकति नै पोजिटिभ भएको छैन। अब इनकेस पोजिटिभ हुनलाई अब के छ त भन्दाखेरि यदि यो लाइनलाई क्रस गरेर र अब यो लाइनलाई क्रस गर्छ भने अब अहिले यसले रेजिस्टेन्सको रूपमा काम गर्छ भनेको जब चाहिँ यो लाइन क्रस भएर माथि जाने तब अलिकति नेप्से पोजिटिभ भएको चाहिँ मान्न हामीलाई गाह्रो हुन्छ है त। सो त्यो हिसाबले ख्याल गर्नुपर्छ। इनकेस यो लाइनलाई क्रस नगर्दै यदि यहाँसम्म आउन सक्छ भने पनि त्यतिखेर चाहिँ हामीले पोजिटिभ भएको मान्न मिल्छ। र अहिलेसम्म तपाईँको नेप्सेमा चाहिँ पोजिटिभ अवस्था चाहिँ आइरहेको छैन। यहाँ पछिल्लोचोटि यो एउटा क्यान्डल ठुलो बनेर पोजिटिभ भयो भन्ने कुरा हुँदैन, किन यो क्यान्डलले मात्र अर्थ राख्दैन। यो क्यान्डल यसलाई पनि हामीले के गर्नुपर्छ, क्रस ओभर गरेको हुनुपर्छ। र अहिले समग्रमा यो ठाउँमा आएर तपाईँको यहाँ आएर बाउन्स ब्याक गर्न खोजेको अवस्था चाहिँ देखिन्छ। नर्मली अब पछिल्लोचोटिको हामीले हेर्छौँ भने अबको सपोर्ट एरिया भनेको लिनेको यो ठाउँमा गएर लिन सक्छन्। अझै दुई चार दिन मार्केट फल भएर 2500को रेन्जमा आएर 2560को रेन्जतिर आएर होइन, यो रेन्जमा आएर पनि तपाईँको मार्केटले करेक्सन गर्ने पोसिबिलिटी चाहिँ छ। त्यतिखेर हामीले अब यहाँ क्यान्डलले कस्तो कन्फर्मेसन दिन्छ त्यो हेरेर हामीले बाई डिसिसन चाहिँ गर्न सक्छौँ है त। र अब हामी दुई चारवटा स्टक्सहरू हेरौँ, कुनै स्टक्सहरू टप गेनर्समा आएका स्टक्सहरू, टप लुजर्समा आएका स्टक्सहरूमा कुनै राम्रो पोइन्टमा छन्। टर्नओभर्सको हिसाबले आज हेर्नुहुन्छ भने म्युचुअल फन्डहरू मात्र छ, बाँकी स्टक्सहरू छैन। बिजिएचएल हेरौँ, बिजिएचएलको हेर्नुहुन्छ भने अवस्था खासै किन्ने अवस्थामा देखिनँ, किनभने यो कम्प्लिटली डाउन ट्रेन्डमा गइरहेको अवस्था छ होइन, डाउन ट्रेन्डमा गइरहेको छ र यो क्रस नहुँदासम्म किन्न अलि उपयुक्त हुँदैन। अब मार्केटमा बढी पर्सेन्टेजले बढेको स्टकमा यो हेर्न सक्छु, यो चाहिँ बढी पर्सेन्टेजले बढेको छ। त यो कुरा विचार के गर्नु पर्यो भन्दाखेरि एक दिन बढ्यो भन्दैमा हामीले बाई डिसिसन गर्दा अलिकति त्यो के हुन्छ त भन्दाखेरि त्यसमा हामी ट्र्यापमा पर्न सक्छौँ। सो त्यस्तो अवस्थामा तपाईँको यो लेभललाई क्रस गरेर फल हुने चान्सेस हाई हुन्छ। इनकेस यदि यो लेभललाई क्रस गरेर यहाँनिर पुगेर यदि यो रिट्रेसमेन्ट गरेर यहाँबाट जान्छ भने यो चाहिँ पोजिटिभ मान्न मिल्यो, यो ठाउँमा किन्न मिल्यो यही प्राइसमा। तर मानव भोलि हरियो बन्यो या नेक्स्ट डेमा हरियो मार्केटमा बन्यो भने हामीलाई के हुन्छ, अब त माथि पुग्यो भनेर बाई गर्छ। तर हामी यो भुल्छौँ कि यो एरियामा यसले ब्याकटेस्ट गर्न सक्छ, किनभने फल भइसकेपछि स्टक मार्केटको नेचरै हो, फल हुँदा चाहिँ तपाईँको यो लेभललाई टच गरेर नै फल हुने हो नि त। त्यो हिसाबले विचार गर्नु, यो लेभललाई क्रस नगर्दासम्म हामीले बाई डिसिजन गर्न चाहिँ अलिक गाह्रो चाहिँ हुन्छ। सो अब हामी आज तपाईँलाई स्मार्ट एनालाइसिस हिसाबले हामी तपाईँलाई स्मार्ट चार्ट हेर्न पनि सिकाउँछौँ, जसको लागि हामीले तपाईँलाई स्मार्ट तरिकाले सजिलो तरिकाले चार्टहरू हेर्ने एउटा तरिका हुन्छ। त्यो चाहिँ हामी त्यसबाट पनि हामी हेरौँ कि आज कुनै स्टक्सहरूमा पोजिटिभ छ कि छैन भन्नेलाई हामी स्मार्ट चार्ट हेरेर हामी त्यसबाट पनि एनालाइसिस गर्छौँ है त। सो अब यसमा जाउँ। यसमा गइसकेपछि हामी स्मार्ट चार्टमा चाहिँ हामी जब स्मार्ट चार्टमा जान्छौँ, यो स्मार्ट चार्ट मा तपाईँले के फिचर्स पाउँछ त्यतातिर पनि जाउँ। सबभन्दा पहिला स्मार्ट चार्ट्सबाट हेरौँ। स्मार्ट चार्टले हामीलाई केही बाई सिग्नलहरू दिएका स्टक्सहरू भेटिन सक्छ। सो त्यसमा चाहिँ तपाईँले बाई सिग्नल भएको स्टक्सहरू हामी हेर्न सक्छौँ यहाँनिर। जस्तो बायरको स्ट्रेन्थ भएको कुन कुन स्टकमा आज बायर्सको कन्ट्रोल थियो भनेर हामी यहाँ इजिली हेर्न सक्छौँ होइन। त्यसको लागि चाहिँ हामी के गर्छौँ, यहाँ विभिन्न अप्सनहरू छ। जस्तो ट्रेड समरीमा हामीले हेऱ्यौँ भने आजको यो नेप्सेको समरी देखाइरहेको छ। यो ठाउँमा बाई सिग्नल अलिकति आएको थियो, किन यही ठाउँमा हामीले हेरेको थियौँ अघि केही समय अगाडि यो एरियामा आएको हो, तर यो एरियामा आउँदैमा यो क्रस गरेको हुनुपर्छ भन्ने हिसाबले हामीले भनेको छ। यहाँ चिज हामी त्यो चिज देख्न सक्छौँ। र आज चाहिँ हामी तपाईँलाई यहाँ हेर्न सक्छौँ स्टक्सको कुरा गर्नुहुन्छ भने स्टक्समा हामी सबै स्टक्सको इन्फर्मेसन यहाँ देख्यौँ। वाच लिस्ट हामीले यहाँ वाच लिस्टको रूपमा आफ्नो स्टक्सहरूलाई राख्न मिल्छ र यसले तपाईँले कुनै पनि स्टकलाई यदि वाच लिस्टमा राख्नुभयो, जस्तो भनौँ कुनै पनि स्टक भन्नाले जस्तो तपाईँले उहेवा भन्ने स्टक राख्नुभयो र उहेवा भन्ने स्टक तपाईँले वाच लिस्टमा राख्नु भने तपाईँले एड गर्नुपर्छ यहाँनिर। अब तपाईँलाई उसले भनिदिन्छ कि यसमा के भइरहेछ, यसमा सेल भइरहेछ कि यसमा वेट गर्ने कि के गर्ने भन्ने कुरा तपाईँले विभिन्न इन्फर्मेसन तपाईँले वाच लिस्टमा इजिली भेट्नुभयो। यो भनेको तपाईँलाई सजिलो हुने भयो होइन यो चिज गर्दा। अब त्यस्तै गरेर तपाईँले अब मोमेन्टम आएको स्टक खोज्नु पऱ्यो भने हामी मोमेन्टमबाट खोजौँ। मोमेन्टम आएको स्टक्समा आज बायर्समा कन्ट्रोल आएको स्टक्सहरू कुन कुन छ भन्ने यहाँ तपाईँले देख्न सक्नुहुन्छ। बायर्समा कन्ट्रोल आएको स्टक्सहरू भनेको कुन कुन छ त? एपिएचएल छ, एपिएचएलमा बायर्स कन्ट्रोल छ होइन। आरएडिएचमा पनि बायर्स कन्ट्रोल आइसकेको छ, नियरली सपोर्ट एरियामा आएको छ। सो तपाईँले त्यस्तो केसमा चाहिँ अब ट्रेन्ड पनि ब्रेकआउट गर्छ भने बाई डिसिसन गर्न सक्नुहुन्छ। पिसिआइएल पनि बायर्स कन्ट्रोलमा आएको छ, तर बायर्स कन्ट्रोलमा आए पनि एटलिस्ट अझै पनि तपाईँको यो कुन जोनमा छ त भनेको यो अलिक डाउन ट्रेन्डमा भएर अलिकति विचार गर्नुपर्छ। सायद अबको सपोर्ट चाहिँ तपाईँ यो ठाउँमा आए पनि तपाईँ सपोर्टमा लिन सक्नुहुन्छ। युपिसिएल पनि आएको छ भने यो पनि आएको छ, तर यो पनि अहिले डाउन ट्रेन्डमै छ। सो विचार गर्नुपर्छ, यो सपोर्ट लिन सक्ने चान्सेस छ। टिआरएस अरू पनि हेरौँ भनेको यसरी हामीले के भेट्न सकिँदैन, बायर्सको कन्ट्रोलमा आएको स्टक्सहरू हामीले यसबाट चाहिँ भेट्न सक्छौँ है त। यो चाहिँ हाम्रो सजिलो फिचर्सहरू छ। अब तपाईँले क्यान्डल स्टिक्सबाट हेर्नुहुन्छ भने मोमेन्टम आएको स्टक्सहरू पनि हामीले यहाँबाट हेर्न सकिन्छ। सो हामीले यहाँबाट चाहिँ तपाईँले यो कुरा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। अब रहेको कुरा यसमा चाहिँ अरू पनि फिचर्सहरू छ, जस्तो तपाईँले ट्रेडिङ रेकर्ड्समा हेर्नुहुन्छ भने तपाईँले कुन कुन स्टक्सहरूमा तपाईँले भनौँ न यो चार्टको थ्रुमा बाई गरेको भए कति के हुन्थ्यो, प्रफिट हुन्थ्यो कि लस हुन्थ्यो भन्ने कुरा यहाँ इन्फर्मेसन दिएछ। यदि यो चार्टलाई हेरेर तपाईँले यहाँ बाई गर्नुहुन्थ्यो भने तपाईँलाई 2% प्रफिट हुन्थ्यो, चार्टलाई हेरेर बाई गरेर यहाँ प्रफिट हुन्थ्यो, यहाँ बाई हुन्थ्यो प्रफिट हुन्थ्यो, तर चार्टलाई हेरेर बाई गरेर यहाँ लस पनि हुन्थ्यो भने लस पनि बताइरहेको हुन्छ। यो होइन कि प्रफिट मात्र हुन्छ होइन, लस पनि हुन्छ भन्ने कुरा तपाईँलाई यस्तो बताइरहेको हुन्छ है त। अब यसलाई चाहिँ तपाईँले सब्सक्रिप्सन गर्नु पर्यो होइन, सब्सक्राइब गर्नु पर्यो भने तपाईँलाई हामीले के छ त भन्दाखेरि एउटा हामीले कोड राखिदिएको छ। तपाईँले यो कोड लगाउनु भयो भने कोड तपाईँले यो मिराकल 20 कोड लगाएर यदि यसलाई सब्सक्रिप्सन गर्नुभयो भने तपाईँले त्यसमा केही थप डिस्काउन्ट पनि पाउनुहुन्छ भन्दै मैले आजको भिडियोबाट बिदा हुन्छु। यहाँहरू सबैजनालाई धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँले यदि यो स्मार्ट चार्टको तपाईँले सब्सक्रिप्सन लिन खोज्नुभयो भने तपाईँले यो कोड हालेर हजुरले डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। आजको भिडियो हजुरलाई कस्तो लाग्यो लाइक, सेयर र सब्सक्राइबहरू गरिदिनु होला भन्दै म बिदा हुन्छु। Thank you so much.